ल, अब स्टार्ट गर्दा हुन्छ त्यसो भए।
अँ सर, स्टार्ट गर्नु।
ल, सबभन्दा पहिले त हिजो बेलुकाको लागि मैले सरी भन्न चाहेँ। हिजो त स्कुलमा हाम्रो बिदाई कार्यक्रम थियो एकजना म्याडमको, अनि त्यसमै ढिलो भयो स्कुलमै, अनि हिजो बेलुका क्लास चाहिँ गर्न सकिनँ। अब आज चाहिँ हामीले आरसीसी युनिट 2 को रिभिजन गर्नेछौँ है। ल, आरसीसी युनिट 1 को रिभिजन हामीले हिजो हेऱ्यौँ। यदि कसैले त्यो भिडियो हेरेको छैन भने चाहिँ मैले युट्युबमा हालिदिएको छु, लिङ्क यहाँ ग्रुपमा पनि मैले सेयर गरि नै दिएको छु, त्यहाँ गएर हेर्दा भयो हिजो क्लासको लागि। र आजको क्लास चाहिँ हाम्रो लागि मार्क्सको लागि नभए पनि चाहिँ आरसीसी पढ्नलाई चाहिँ इम्पोर्टेन्ट छ। जस्तै यहाँ हेरौँ त, आरसीसी 2 मा के भनेको छ भने introduction of reinforced concrete structure. अब यो इन्ट्रोडक्सन मात्रै नभएर जति पनि न्युमेरिकल हामीले गर्छौँ नि, त्यो न्युमेरिकलको बेस भनेको हाम्रो यही च्याप्टर हो। यो युनिट 2 नै यो सबै न्युमेरिकलको बेस हो। सो युनिट 2 यदि राम्ररी बुझेको छ भने चाहिँ न्युमेरिकल गर्न हामीलाई गाह्रो हुँदैन त्यस्तो युनिट 3 को लागि चाहिँ है। यसमा 5 मार्क्स मात्रै भनेर दिएको छ, सायद 5 मार्क्सकै क्वेसन आउँछ होला एउटा। तर यदि यो च्याप्टर बुझेको छैन, यो युनिट बुझेको छैन भने हामीले युनिट 3 पनि गर्न सक्दैनौँ, त्यस्तो चाहिँ बुझ्नु पर्यो हामीले। युनिट 1 मा चाहिँ थ्योरी थ्योरी कुराहरू मात्रै थियो, जुन हामीले हल्का घोकेर पनि पुग्छ त्यसले हैन। तर त्योभन्दा बेसी इम्पोर्टेन्ट चाहिँ मैले यो युनिट 2 लाई देखेको छु। अब युनिट 2 मा के भनेको छ भने चाहिँ जतिवटा डिजाइन फिलोसफी छन्, जुन कि हामीले WSM भनेको वर्किङ स्ट्रेस मेथड, त्यस पछाडि ULM यो भनेको अल्टिमेट लोड मेथड, त्यस पछाडि हाम्रो LSM यो भनेको लिमिट स्टेट मेथड, यो तिनटाको बारेमा हामीले पढ्नुपर्ने छ जुन कि इम्पोर्टेन्ट छ है। यो तिनवटा चाहिँ इम्पोर्टेन्ट छ हाम्रो लागि। र त्यस पछाडि चाहिँ यसमा हामीले के के पढ्नु पर्यो भने न्युट्रल एक्सिसको बारेमा पढ्नु पर्यो, हामीले मोमेन्ट अफ रेसिस्टेन्सको बारेमा पढ्नु पर्यो, त्यस पछाडि हामीले टाइप्स अफ सेक्सन्सको बारेमा पढ्नु पर्यो। टाइप्स अफ सेक्सन्स भनेको under reinforce section, balance section, over reinforce section कुन कन्डिसनमा हुन्छ र त्यसको फेलियर कसरी हुन्छ हैन, त्यो सबै कुरा चाहिँ हामीले यही च्याप्टरमा हेर्नुपर्छ। र कुन कन्डिसन हुँदा चाहिँ हामीले कुन फर्मुला युज गर्ने त्यो कुरा पनि हामीले यही युनिटमा हेर्नुपर्छ। त्यही भएर चाहिँ यो युनिट हल्का बेसी इम्पोर्टेन्ट भएको है। ल, अब चाहिँ हामीले एकचोटि यसको कन्टेन्ट हेरिहालौँ। कन्टेन्टमा के के कुरा दिएको छ भने कन्टेन्टमा यहाँ हामीलाई different design philosophies, working stress method, ultimate load method र लिमिट स्टेट मेथड दिएको छ। त्यस पछाडि वर्किङ स्ट्रेस मेथडको assumptions, permissible stresses and factor of safety भनेर दिएको छ है। यसमा अब यो फ्याक्टर अफ सेफ्टी पनि इम्पोर्टेन्ट छ, यो पर्मिसिबल स्ट्रेसेस पनि इम्पोर्टेन्ट छ। त्यस पछाडि हामीलाई 2.3 मा चाहिँ limit state method of design भनेर एजम्पसन्स र अब्जेक्टिभ त अब के भन्नु, एजम्पसन चाहिँ इम्पोर्टेन्ट छ यसको लागि है। त्यस पछाडि चाहिँ हामीलाई 2.4 मा हेर्छौँ भने describe concept of singly and doubly reinforced sections, behavior of an RC beam in bending. अब यो behavior of RC beam in bending यो हामीले फर्स्ट च्याप्टरमा पढे जस्तै हो यो। र अर्को कुरा के छ भने सिङ्गली एन्ड डब्ली, सो सायद सिङ्गली रेन्फोर्स र डब्ली रेन्फोर्सको बारेमा हामीलाई थाहा छ होला, एकचोटि हामीले हेरिहाल्छौँ खालि। अर्को छ 2.5 मा हामीलाई concept of partial factor for loads and materials. अब यो पार्सियल फ्याक्टर भनेको के हो, लोडको लागि कति हुन्छ, मेटेरियलको लागि कति हुन्छ, त्यो कुरा हामीले हेर्नु पर्यो। त्यस पछाडि स्ट्रेस स्ट्रेन डायग्राम हेर्नुपर्छ हामीले, यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ खासमा घोक्नुभन्दा पनि है, स्ट्रेस स्ट्रेन डायग्राम। त्यस पछाडि चाहिँ explain position of neutral axis, moment of resistance. अब न्युट्रल एक्सिस भनेको के हो, कहाँ हुन्छ, limiting depth of neutral axis त्यो भनेको के हो, त्यो चाहिँ कति हुन्छ। त्यस पछाडि मोमेन्ट अफ रेसिस्टेन्स फर्मुला के छ यसको लागि, कति बेला युज गर्ने हैन, कुन फर्मुला कति बेला युज गर्ने त्यो भयो। त्यस पछाडि हामीलाई दिएको छ अब compare under reinforced, balanced and over reinforced section, यो तिनटालाई हामीले कम्पेयर गर्नु पर्यो, यसको फेलियर कस्तो हुन्छ त्यसको बारेमा एक्सप्लेन गर्नु पर्यो। सो यहाँबाट चाहिँ क्वेसन आइरहेको हुन्छ है, एउटा यहाँबाट चाहिँ 5 मार्क्सको लागि एउटा क्वेसन जेनरली सोधिरहेको हुन्छ र धेरैचोटि सोधेको छ यहाँबाट। सो सबभन्दा इम्पोर्टेन्ट यो च्याप्टरमा हेर्छौँ भने यही छ हाम्रो लागि, compare under reinforced, balanced and over reinforced यो टपिक, र अर्को चाहिँ एउटा यो टपिक डिफ्रेन्ट डिजाइन फिलोसफिज, यो दुईटा टपिक चाहिँ यो च्याप्टरबाट धेरै नै इम्पोर्टेन्ट छ है।
ल त्यसो भए अब हामीले हाम्रो बडीभित्र छिरौँ है। के छ भने different design philosophies. Design philosophies भनेको हामीले एउटा मेथड भनेर बुझौँ है। यो फिलोसोफीको मतलब हामीले मेथड भनेर बुझौँ। यो मेथडमा के के हुन्छ भने चाहिँ धेरै कुरा अज्युम गरिन्छ, सेट अफ रुल्सहरू बनाइन्छन् र त्यस पछाडि चाहिँ कसरी डिजाइन गर्ने। र यहाँ जुन हामीलाई डिफ्रेन्ट डिजाइन फिलोसोफिज दिएको छ, यो डिफ्रेन्ट डिजाइन फिलोसोफिजको मतलब चाहिँ हामीले डिफ्रेन्ट डिजाइन मेथड्स भनेर बुझौँ। अब यसमा के गरिन्छ भने धेरैवटा एजम्पसन्स गरिन्छन्। अब एउटा कुरा चाहिँ दिमागमा के राख भने मैले हिजो पनि के भनेको थिएँ, यो जुन हामीले डिजाइन गर्छौँ यो डिजाइनमा खासमा तिनवटा पार्ट हुन्छ। एउटा हुन्छ एनालाइसिस। एनालाइसिसमा हामीले लोड मोमेन्टहरू क्यालकुलेट गर्ने काम गर्छौँ। त्यस पछाडि हुन्छ एक्चुअल डिजाइन। यो डिजाइन भनेको चाहिँ सबै एजम्पसनमा बेस हुन्छ है। यो जुन डिजाइन छ नि, यो डिजाइन चाहिँ सबै एजम्पसनमा बेस हुन्छ। जस्तै कुनै पनि बिमको बी कति राख्ने, डी कति राख्ने, यो सबै एक्ज्याक्ट एक्ज्याक्ट कुरा त हामीले सुरुमा युज गर्दैनौँ। हामीले के गर्छौँ त एउटा भ्याल्यु अज्युम गरेर जान्छौँ रिसर्चको भरमा। अब त्यो अज्युम गरेको भ्याल्यु ठिक छ कि छैन हैन, यो एनालाइसिसको आधारमा जुन भ्याल्यु हामीले अज्युम गर्यौँ त्यो भ्याल्यु ठिक छ कि छैन, त्यसको लागि फेरि हामीले के गर्नुपर्छ, लास्टमा चेक गर्नुपर्छ। सो डिजाइन गर्दा चाहिँ हामीले यो तिनवटा स्टेज भएर पास हुनु पर्यो। अब यो जुन हामीले अज्युम गरिरहेछौँ नि, यो जुन बिचको पार्ट छ डिजाइन गर्दा चाहिँ जुन हामीले एजम्पसन गरिरहेछौँ त्यो एजम्पसन चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट खालको छ। जस्तै हामीले अघि नै पढेका थियौँ एउटा वर्किङ स्ट्रेस मेथड, यसको एजम्पसन छुट्टै छ होला, अल्टिमेट लोड मेथड यसको एजम्पसन छुट्टै छ होला, लिमिट स्टेट मेथड यसको एजम्पसन छुट्टै छ होला हैन। सबैले चाहिँ कसरी कसरी अज्युम गरे त, के के कुरामा यिनीहरूले फोकस गरे त, डिजाइनमा चाहिँ कसरी जाने, कसरी अगाडि बढ्ने, त्यो सबै कुरा यो तिनवटैको लागि छुट्टै छुट्टै हो। अब सबभन्दा पहिले छ हामीसँग working stress method. Working stress method चाहिँ कसरी हुन्छ हेरौँ है। जस्तै मानौ एउटा बिम छ, इक्जाम्पलको लागि एउटा बिम गरौँ हामीले। एउटा यो बिम छ, यो बिममा हामीलाई युडिएल आयो। युडिएल छ कति भने मानौ 100 किलो न्युटन पर मिटर छ। यति लोड आइरहेछ है, यो हाम्रो वर्किङ लोड भयो। यति लोड चाहिँ आइरहेछ त्यसमा, यसलाई वर्किङ भन अथवा सर्भिस भनिदेऊ। अब डिजाइन गर्दा वर्किङ स्ट्रेस मेथडमा के भन्यो भने जति लोड आइरहेछ हामीले त्यति नै लोडको लागि डिजाइन गर्ने हो। मतलब 100 आइरहेछ भने मैले डिजाइन गर्दा पनि जुन यो मेरो डिजाइन लोड हुन्छ त्यो डिजाइन लोड पनि कति हुन्छ त 100 किलो न्युटन पर मिटरकै लोड हुन्छ। एउटा कुरा चाहिँ यो अज्युम गरेको छ वर्किङ स्ट्रेसमा। अर्को कुरा के अज्युम गरेको छ भने जस्तै हामीले M10, M15, M20 भनेर पढ्छौँ नि ग्रेड अफ कन्क्रिट। यसको मतलब के, M25 grade of कन्क्रिटको मतलब के हुन्छ भने हाम्रो कन्क्रिटको स्ट्रेन्थ कति छ त 25 न्युटन पर mm स्क्वायर। त्यसले कतिसम्म थाम्न सकिरहेछ एकछिनलाई हेरौँ। उसको पर एमएम स्क्वायर एरियाले चाहिँ कति न्युटन थाम्न सकिरहेछ त 25 न्युटन थाम्न सकिरहेछ। तर हामीले के भन्यौँ कि तेरो क्यापेसिटी 25 होइन, तेरो क्यापेसिटी मानौ 15 मात्र छ, तँलाई हामीले 15 सम्मको लोड मात्रै दिन्छौँ, तँलाई हामीले 25 सम्मको लोड दिँदैनौँ है। वर्किङ स्ट्रेस मेथडमा दुईटा कुरा हेरौँ है। एउटा के भनेको छ कि जति लोड आइरहेछ मैले त्यतिकै लागि डिजाइन गर्छु, 100 आइरहेछ भने मैले 100कै लागि डिजाइन गर्ने हो। अर्को कुरा के भनिदियो भने उसको जुन मेटेरियल छ मेटेरियलको एउटा लिमिट पर्मिट गरिदियो उसले। मानौ उसले 25 न्युटनसम्म थाम्न सक्थ्यो भने उसलाई के भन्यो, तैँले 25 सम्म थाम्दैनस्, तैँले के गर्छस् त यो 15 सम्म मात्रै थाम्ने हो। यो दुईटा कुरा चाहिँ उसले अज्युम गर्यो र अगाडि बढ्यो। अब यो दुईटा कुरा अज्युम गरेर अगाडि बढ्दा के भयो भने उसलाई मेनली अब दुईटा प्रब्लम हुन थाल्यो यो मेथडबाट। दुईटा प्रब्लम के हुन थाल्यो भने जस्तै 100को लागि हामीले डिजाइन गर्दैछौँ, मानौ कुनै पनि केसमा है, कुनै पनि केसमा यो 100 अब 110 भएर आइदियो भने चाहिँ के हुन्छ? कुनै बेला हुन्छ नि त, मानौ हामीले 100 जनाको लागि भोज राखेका छौँ र 105 जना आइदिए, 5 जनाको घट्यो नि त हैन। हामीले 100 जनाको लागि मात्रै खाना बनाएका छौँ तर 105 जना आइदिए भने त्यो 105 जनालाई खाना पुग्छ त? पुग्दैन नि। र मानौ हामीले 100 जनालाई इन्भाइट गरेका छौँ तर हामीले के गर्यो भने खाना बनाउँदा 150 जनाको लागि बनाइदियौँ। अब 120 जना आए पनि, 130 जना आए पनि, 140 जना आए पनि खाना त पुग्छ नि त। हो, त्यस्तै हो यो पनि।
हामीले कतिको लागि डिजाइन गर्यौं? 100 को लागि डिजाइन गर्यौं। तर कुनै पनि हालतमा यदि 100 भन्दा बेसी लोड आइदियो भने यो के भइदिन्छ त? फेल भइदिन्छ, क्र्याकहरू आइदिन्छ। सो एउटा प्रब्लम चाहिँ यो हुन थाल्यो। अर्को प्रब्लम के हुन थाल्यो भने जस्तै यहाँ हेरौँ, क्यापेसिटी कति छ त यो मेटेरियलको? 25 छ। तर हामीले उसमा कति भन्दैछौँ कि होइन तैँले 15 मात्रै गर्दैछस्। अब मानौ मलाई 45 चाहिएको थियो, 45 न्युटनसम्म थाम्नु पर्ने छ भने यदि हामीले यसको फुल क्यापेसिटी युज गरेको भए हामीले एउटा 25 र अर्को 25 गरेर यो कति पुग्थ्यो? 50 पुग्थ्यो नि त, होइन? तर हामीले कति भन्दैछौँ कि तेरो क्यापेसिटी 15 मात्रै छ, तँलाई 15 मात्रै दिन्छौँ भनेर हामीले युज गर्छौँ। अब यो 45 पुर्याउनलाई हामीले के गर्नु पर्यो त? 15 प्लस 15 प्लस 15 गरेर हामीले तिनवटा दिनु पर्यो। जहाँ दुईटाले पुग्थ्यो त्यहाँ हामीले कतिवटा दिनु पर्यो? तिनवटा दिनु पर्यो। मानौ पहिला थिकनेस यति हुन्थ्यो, यो दुईटा गरेर थिकनेस यति हुन्थ्यो। अब थिकनेस कति भइरहेछ हाम्रो? एउटा, दुईटा र तिनवटा, यति मोटो भइरहेछ नि त, हैन? अब हाम्रो स्ट्रक्चरहरू के हुन थाल्यो भने मोटो मोटो हुन थाल्यो। यसले गर्दा चाहिँ के हुन्छ भने कस्टहरू बढ्छ, हैन? युनिट वेट बढ्न थाल्यो, वेट अफ the structure बढ्न थाल्यो। यो सबैले गर्दा चाहिँ फेल अलि बेसी हुन थाल्यो। त्यही भएर चाहिँ यो वर्किङ स्ट्रेस मेथडलाई केही दिनमै हटाए क्या उनीहरूले। अब यही कुरा यहाँ लेखेको छ, जस्तै के भनेको छ भने factor of safety is applied to material strength. मेटेरियलको स्ट्रेन्थमा चाहिँ सेफ्टी प्रोभाइड गरियो, जस्तै 25 थियो भने केही लिमिटमा तोकियो, 15 सम्म मात्रै गर्यो। Structure is design to resist working loads, actual service load, जति लोड आइरहेछ त्यति नै लोड रेसिस्ट गर्नलाई डिजाइन गरिएको छ, हैन? तर यसको मेन लिमिटेसन के आइदियो भने does not fully utilize the material strength. अब जस्तै यसको स्ट्रेन्थ कति थियो? 25 थियो, तर त्यो 25लाई युटिलाइज नगरेर कति मात्रैमा यिनीहरूले रोकिदिएका छन् त? 15मा मात्रै रोकिदिएका छन्। यो यसको के भयो त? मेन लिमिटेसन भयो। अर्को कुरा के छ भने does not consider behaviour at ultimate loads. Ultimate load भनेको जुन लोडमा फेल हुन्छ ठ्याक्कै त्यो लोड भन्दा अगाडिको कन्डिसन हो। अब त्यो कन्डिसन कस्तो हुन्छ त्यो कुरा चाहिँ यिनीहरूले कन्सिडर नै गरेनन्। अर्को के छ त? अनइकोनोमिकल सेक्सन दिन्छ। अनइकोनोमिकल सेक्सन भनेको यही कस्टली, जुन मलाई दुईटा सेक्सनले पुग्थ्यो, अब कतिवटा सेक्सन दिनु परिरहेको छ मलाई? तिनटा सेक्सन। सो यो अनइकोनोमिकल भयो, मतलब महँगो भयो। नेक्स्ट छ हाम्रो अल्टिमेट लोड मेथड। अब अल्टिमेट लोड मेथडमा यहाँ के भइरहेको थियो हेरौँ है। यहाँ हामीले 100 को लोड आइरहेको थियो, यो सर्भिस लोड कति थियो हाम्रो? 100 नै थियो, र डिजाइन लोड पनि कति थियो त हाम्रो? 100 नै थियो, हैन? 100 सर्भिस छ, 100 को लागि डिजाइन गरिरहेको छौँ। यसमा के भइरहेछ त? फेल भइरहेछ। सो अब रिसर्चरले के थाहा पायो भने मैले 100 को लागि डिजाइन नगर्ने, मैले के गर्ने त? केही बढाएर डिजाइन गर्ने। मानौ 100 आइरहेछ भने, सरी यो 100 किलो न्युटनको लोड आइरहेछ भने मैले कतिको लागि डिजाइन गर्नु पर्यो? 150। जस्तै अघि नै मैले भनेको थिएँ 100 मान्छेलाई हामीले इन्भाइट गरेका छौँ भने हामीले कतिजनाको लागि खाना बनायौँ? 150 जनाको लागि खाना बनायौँ। अनि 120लाई पनि पुग्छ, 130लाई पनि पुग्छ। त्यस्तै यहाँ पनि छ, 100 किलो न्युटन आइरहेछ भने कुनै पनि एउटा फ्याक्टरले हामीले मल्टिप्लाई गर्छौँ। मानौ 1.5 ले हामीले मल्टिप्लाई गर्यौँ 100मा, यो कति आयो? 150 आयो। सो हामीले कतिको लागि डिजाइन गर्ने हो त? 150 को लागि। अब 110 आए पनि 120 आए पनि यसले त अब थाम्न सक्छ नि त, हो। सो यो मेथडमा के गर्यो भने एउटा लोड फ्याक्टर यिनीहरूले एप्लाई गरे। लोड फ्याक्टर भनेको यो हो 1.5 भनेर है। लोड फ्याक्टरको भ्यालु कति छ? 1.5। जति लोड आइरहेछ एक्चुअलमा त्यसमा के गरे त? लोड फ्याक्टर अप्लाई गरे र त्यस पछाडि जुन लोड आएको छ त्यो लोडलाई उनीहरूले डिजाइन लोड बनाएर युज गरे। तर यो कुरा त राम्रो भयो हैन, तर अर्को कुरा के भइदियो भने जुन M25 छ नि हो, यसमा चाहिँ कुनै पनि पर्मिसिबल लिमिट उनीहरूले तोकेनन्। यसमा M25 मानौ यो 25 स्ट्रेन्थ छ भने उनीहरूले 25 भनेरै युज गरे। अब अघि जसरी 15 भनेर युज गरिरहेको थिए, यसमा चाहिँ कति भनेर युज गरे त? 25 भनेरै युज गरे। अब यसले गर्दा फेलियर हुनुबाट त बच्यो, कोल्याप्स हुनबाट त बच्यो, यो 100 को आइरहेछ 150 को लागि डिजाइन गर्दा। तर यो 25 युज गर्दा चाहिँ के भयो भने, यो 25 युज गर्दा के भयो भने जुन मेटेरियल हामीले यहाँ तिनटा युज गरिरहेछौँ नि, अब त्यो मेटेरियल फेरि कतिवटा हुने भयो त? दुईटा मात्रै हुने भयो। यसले गर्दा चाहिँ मेटेरियल धेरै पातलो हुने भयो। अब मेटेरियल अथवा स्ट्रक्चर धेरै पातलो हुँदा चाहिँ त्यहाँ के भइदिन्छ त? एक्सेसिभ डिफर्मेसनहरू आइदिन्छ।
त्यहाँ डिफ्लेक्सनहरू अलि बेसी आइदिन्छ, भाइब्रेसनहरू हुन थाल्छ हैन। त्यो चाहिँ त्यसको के भइदियो त? लिमिटेसन भइदियो। सो अल्टिमेट लोड मेथडमा के भइरहेछ भने uses load factors to increase working load to ultimate loads. Working load 100 थियो, यसमा हामीले 1.5 ले मल्टिप्लाई गर्यो, यो 1.5 भनेको लोड फ्याक्टर भयो है। यो लोड फ्याक्टरले मल्टिप्लाई गरेर लोडलाई इन्क्रिज गरेर हामीले 150 पुर्यायौँ। यो 150 भनेको चाहिँ डिजाइन लोड भन अथवा अल्टिमेट लोड भन यसलाई है, यसलाई डिजाइन लोड भनिदेऊ अथवा अल्टिमेट लोड भनिदेऊ। यो 125 लाई त्यो अल्टिमेट लोड हामीले डिजाइनको लागि युज गर्छौँ। अर्को के छ? Full material strength is utilized with safety factors applied to loads. अब मेटेरियलको स्ट्रेन्थ जुन 25 थियो त्यो 25 नै हामीले युटिलाइज गरिरहेछौँ, तर लोडमा हामीले के गरिरहेछौँ त? लोड फ्याक्टर अप्लाई गरिरहेछौँ। त्यस पछाडि focuses on strength rather than serviceability हो, यसको स्ट्रेन्थमा चाहिँ बेसी फोकस गर्यो, यसको यो सर्भिसिबिलिटीमा चाहिँ फोकस गरेन। सर्भिसिबिलिटीमा फोकस नगर्नु भनेको यो जुन डिफ्लेक्सनहरू आइरहेछ त्यसमा चाहिँ फोकस गरिएन। यो सबै थियो यसको फिचर्स। अब त्यसलाई एडभान्टेज चाहिँ अहिलेलाई चाहिँ भन्न मिल्दैन, यसको फिचर चाहिँ यो हो। तर यसको लिमिटेसन चाहिँ के आइदियो भने this method gives very thin sections which leads to excessive deformations and cracking, thus making the structure unserviceable. यसले के गर्यो भने एकदमै पातलो सेक्सन दियो, यसले गर्दा चाहिँ एक्सेसिभ डिफर्मेसनहरू आउन थाल्यो। एक्सेसिभ डिफर्मेसन आउनु भनेको जस्तै कुनै बिम यस्तो सिधा नभएर यसरी बेन्ड भइदियो हैन। यसरी अब हामीले हेर्दा चाहिँ हामीलाई डर लाग्छ नि त, हामीलाई त कम्फर्टेबल फिल हुँदैन घरमा त्यस्तो छ भने हो। सो त्यसलाई चाहिँ के भन्छ भने स्ट्रक्चरलाई अनसर्भिसेबल बनाइदियो। जुन कामको लागि हामीले बनाएछौँ त्यो काम नै हामीले गरेनौँ, अब त्यो घरमा बस्न मिल्छ त? मिल्दैन। कोल्याप्स भएको छैन तर त्यसले चाहिँ सर्भिस पनि प्रोभाइड गरेको छैन, त्यो कुरा बुझ्ने। त्यसपछि no factors of safety are use for material stresses. यो मेटेरियलको स्ट्रेसको लागि चाहिँ फ्याक्टर अफ सेफ्टी युज गरिएन है। ल अब यसमा पनि प्रब्लम आयो हैन, यसमा पनि प्रब्लम आयो। यसमा चाहिँ लोडको लागि प्रब्लम थियो, यसमा चाहिँ मेटेरियलको लागि प्रब्लम थियो। अब यो दुईटै प्रब्लमलाई हटाएर उनीहरूले के गरे त अब लिमिट स्टेट मेथड बनाए। लिमिट स्टेट मेथडमा के भयो भने लोडको लागि पनि फ्याक्टर अफ सेफ्टी प्रोभाइड गर्यो र मेटेरियलको लागि पनि फ्याक्टर अफ सेफ्टी प्रोभाइड गर्यो है। त्यसैलाई भनिन्छ पार्सियल फ्याक्टर अफ सेफ्टी अथवा पार्सियल सेफ्टी फ्याक्टर भनौँ त्यसलाई है। अब की फिचर्स यसको हेरौँ है। Applies partial safety factors for both loads and material. लोडलाई पनि प्रोभाइड गरिन्छ, मेटेरियललाई पनि प्रोभाइड गरिन्छ। जस्तै लोड मानौ 100 छ भने यसलाई के गरिन्छ 1.5 इन्टु 100 गरेर यसलाई कति बनाइन्छ त 150। सो डिजाइन गर्दा चाहिँ कतिको लागि डिजाइन गरिन्छ 150 को लागि। त्यस पछाडि मेटेरियल। अब मेटेरियलमा के हुन्छ भने चाहिँ मानौ तिम्रो कन्क्रिट छ र स्टिल छ। कन्क्रिटमा चाहिँ 1.5 को पार्सियल सेफ्टी फ्याक्टर अप्लाई गरिन्छ भने स्टिलमा कति गरिन्छ 1.15 को पार्सियल सेफ्टी फ्याक्टर अप्लाई गरिन्छ। यो भ्याल्यु याद राख्ने है। यो भयो लोडको लागि। लोडको लागि कति गरियो त 1.5 गरियो। कन्क्रिटको लागि 1.5 गरिन्छ र स्टिलको लागि 1.15 गरिन्छ। Combines advantages of USM and ULM. WSM र ULM को जुन एडभान्टेज थियो नि त्यो एडभान्टेजलाई यिनीहरूले लिएर चाहिँ अगाडि बढेका छन्, डिसएडभान्टेजलाई हटाइदिएका छन्। Considers both strength and serviceability criteria. जसरी वर्किङ स्ट्रेस मेथडमा सर्भिसेबिलिटी क्राइटेरिया थियो, अल्टिमेट लोड मेथडमा चाहिँ स्ट्रेन्थ क्राइटेरिया थियो, यो दुइटैलाई उनीहरूले जोडेर के गरे त LSM मा ल्याइदिए। Based on probabilistic and reliability concept. Probabilistic approach भनेको के हुन्छ भने हामीले अज्युम गरेर अगाडि बढ्ने हो है। त्यस पछाडि ensures realistic and practical design हो। अब यसमा पहिला पहिला के गरिन्थ्यो भने मेटेरियललाई इलास्टिक भनेर डिजाइन गरिन्थ्यो। अब तिमीले भन त जुन कन्क्रिट हामीले युज गर्छौँ त्यो कन्क्रिट इलास्टिक हुन्छ त? के कन्क्रिटमा तिमीले लोड हाल्दा त्यो बेन्ड भएर फेरि त्यो आफ्नो ओरिजिनल पोजिसनमा जान्छ त? जाँदैन नि। सो उनीहरूले अज्युम गरेको यो कुरा चाहिँ ट्रु थिएन। अब यसमा के भनिदियो भने यो लिमिट स्टेट मेथडमा के भनिदियो भने कि त्यो लिनियर हुँदैन, केही हदसम्म चाहिँ आरसीसी यसरी लिनियर जान्छ, त्यस पछाडि चाहिँ लिनियर जाँदैन। सो एक्चुअल जुन छ नि, एक्चुअल जुन कर्भ छ त्यो कर्भलाई यिनीहरूले लिइरहेछन् लिमिट स्टेट मेथड अफ डिजाइनमा। त्यस पछाडि इकोनोमिकल पनि भयो, इफिसियन्ट पनि भयो, यो सब यसको एडभान्टेज छ। त्यस पछाडि ensures realistic and practical safety under all loading conditions widely adopted in modern design codes. IS 456 2000 mainly हामीले युज गर्ने हो।
र अब डिसएडभान्टेज के भइदियो भने यसमा क्यालकुलेसन चाहिँ अलि बेसी गर्नुपर्छ हामीले है। र त्यही भएर यो क्विक र रफ डिजाइन चाहिँ यसमा हल्का गाह्रो भइदियो, किन क्यालकुलेसन यसमा धेरै छ र लोड फ्याक्टर्सहरू, लोड कम्बिनेसनहरू पनि धेरै छ। यो लोड फ्याक्टर्स, लोड कम्बिनेसनहरूको बारेमा बी गर्दा हल्का डिटेलमा थाहा पाउँछौ तिमीहरूले। त्यस पछाडि डिफ्लेक्सन र क्र्याकिङहरूको जुन एजम्पसन छ त्यो एजम्पसन्सले गर्दा चाहिँ उनीहरूले एक्ज्याक्ट भ्याल्युहरू दिँदैनन्, त्यो एजम्पसनको भ्याल्यु मात्रै आउँछ त्यहाँ। अर्को के छ, different design codes use different safety factors which may confuse learners and designers. जस्तै मानौ IS code use गर्दैछौ, एनबिसी युज गर्दैछौ, ब्रिटिस कोड युज गर्दैछौ, अमेरिकन कोड युज गर्दैछौ हैन, यो सबैमा के हुन्छ भने चाहिँ यो सेफ्टी फ्याक्टरहरू फरक फरक भइदिन्छ। हाम्रो यो IS र एनबिसी यो दुईटा चाहिँ सेम सेम छ हैन, तर यो ब्रिटिस कोड भयो, अमेरिकन कोड भयो, युरो कोड भयो, त्यो सबैमा के भइदिन्छ भने सेफ्टी फ्याक्टरहरूको भ्याल्यु फरक फरक भइदिन्छ। र अर्को के छ भने वर्किङ स्ट्रेस मेथड हल्का सजिलो छ र लिमिट स्टेट मेथड चाहिँ अलिक गाह्रो भइदिन्छ, किन क्यालकुलेसन अलि बेसी भएर है। तर त्यस्तो नै गाह्रो छैन, यो जस्ट कम्पेरिजनमा भनेको यसले। अब त्यस पछाडि वर्किङ स्ट्रेस मेथडको डिजाइनमा एजम्पसन र पर्मिसिबल स्ट्रेसको बारेमा हामीले पढ्नुपर्छ र एउटा फ्याक्टर अफ सेफ्टीको बारेमा पढ्नुपर्छ। र अहिले जति हामीले पढ्यौँ त्यसमा केही छ डाउट अथवा सोध्नुपर्ने कुरा छ भने सोधौँ, होइन भने अगाडि बढौँ है त। केही छ त सोध्नुपर्ने कि अगाडि बढ्दा हुन्छ होला अब है?
हुन्छ सर, अगाडि बढौँ।
ल, यो वर्किङ स्ट्रेस मेथडमा चाहिँ हामीले धेरै टाइम वेस्ट गर्दैनौँ। यसमा जस्ट हामीले के के बुझ्नुपर्छ भने यो एउटा ट्रेडिसनल मेथड हो, मतलब पुरानो मेथड हो। यसलाई चाहिँ इलास्टिक थ्योरी अफ डिजाइन पनि भनिन्छ, किन मेटेरियललाई यिनीहरूले इलास्टिक भनेर अज्युम गर्छन्। त्यस पछाडि के भनेको छ, in this method the structure is design to remain within the elastic range of both concrete and steel under service load. हो, सर्भिस लोड भित्र चाहिँ यिनीहरूले के भनेका छन् भने स्टिल र कन्क्रिट दुइटै कता हुन्छ त इलास्टिक रेन्जमा हुन्छ। जुन हुक्सलाई हामीले पढेका थियौँ नि, यसरी यसरी भनेर जुन पढेका थियौँ, सो यहाँसम्म मात्रै हुन्छ भनेका छन्। यो एक्चुअल कर्भ उनीहरूले चाहिँ कन्सिडर नै गरेका छैनन्। Stresses within the material is not allowed to exceed the permissible stresses as per IS 456. A factor of safety of 3 is to be used for bending compressive stress and factor of safety 4 is to be used for direct compressive stress in concrete and 1.78 for yield or proof strength of steel. ल यहाँ हेरौँ, यसले चाहिँ के भनेको छ भने जस्तै हामीले स्ट्रक्चरमा हेर्छौँ भने हामीसँग बिम हुन्छ र स्ल्याब हुन्छ। यो बिम और स्ल्याबको भनिदिएँ मैले। बिम और स्ल्याब मैले सँगै किन लिइरहेको छु भने यो दुइटैले मोमेन्ट अथवा फोर लोड कसरी रेसिस्ट गर्छ त बेन्ड भएर रेसिस्ट गर्छ हैन। दुइटैको त्यही हो, दुइटैको नेचर त्यस्तै छ, बेन्ड भएर रेसिस्ट गर्ने। अर्को हुन्छ हामीसँग कलम, यो कलमले के गर्छ त कम्प्रेस भएर रेसिस्ट गर्छ हैन। सो यसमा जुन स्ट्रेस क्रिएट हुन्छ त्यसलाई हामीले बेन्डिङ कम्प्रेसिभ स्ट्रेस भन्छौँ। ध्यान देऊ है, यो बिम र स्ल्याबमा जुन कम्प्रेसिभ स्ट्रेस क्रिएट भयो त्यसलाई हामीले के भन्छौँ त बेन्डिङ कम्प्रेसिभ स्ट्रेस। यसमा बेन्डिङले गर्दा भइरहेछ। र कलममा जुन स्ट्रेस अब कम्प्रेसिभ स्ट्रेस क्रिएट भइरहेछ त्यसलाई हामीले के भन्छौँ डाइरेक्ट कम्प्रेसिभ स्ट्रेस। माथिबाट लोड आउँछ, तलबाट एउटा अपोजिट रियाक्सन हुन्छ, यसले गर्दा के हुन्छ त यो डाइरेक्ट कम्प्रेसनमा जान्छ। यसमा यसरी बेन्ड भएर त कम्प्रेसनमा गएन हैन। सो यदि हामीले बिम र स्ल्याबहरूको लागि युज गर्दैछौँ भने चाहिँ बेन्डिङ कम्प्रेसिभ स्ट्रेसको लागि फ्याक्टर अफ सेफ्टी कति युज गर्ने, 3 युज गर्ने। र यदि कलमको लागि युज गर्दैछौँ भने डाइरेक्ट कम्प्रेसिभ स्ट्रेसको जुन फ्याक्टर अफ सेफ्टी छ त्यसको लागि चाहिँ हामीले कति युज गर्छौँ, 4 युज गर्दौँ। सो यो हामीलाई चाहिँ पछि टेबलमा दिएको छ, त्यो हामीले हेर्छौँ एउटा। र यो थियो कन्क्रिटको लागि है। र स्टिलमा चाहिँ फ्याक्टर अफ सेफ्टी कति युज गरिन्छ त 1.78। यो छ हाम्रो वर्किङ स्ट्रेस मेथड अफ डिजाइनमा। अर्को कुरा के भनेको छ, the design is based on service load not ultimate load. यसको डिजाइन चाहिँ हामीले सर्भिस लोडमा बसेर गर्छौँ, अल्टिमेट लोडसम्म गइँदैन। The materials are assume to obey Hooke's law.
अब मेटेरियलले चाहिँ हुक्स ल अबे गर्छ भनेको छ, यसको मतलब stress is proportional to strain हो। यो जुन इलास्टिक लिमिट मैले भने नि हो, यो यतिसम्म मात्रै stress is directly proportional to strain हो। यो कुरा चाहिँ अज्युम गर्छ भनेर के गरेको छ भने यिनीहरूले एजम्पसन्स गरेका छन् है, यहाँसम्म मात्रै। फेरि यो एक्चुअल चाहिँ उनीहरूले देखाएका छैनन्। Safety is ensured by applying factors of safety. र यो सेफ्टी कसरी इन्स्योर गरिन्छ भने यही फ्याक्टर अफ सेफ्टी, यो जुन 3 4 1.78 देखिरहेको छ यो अप्लाई गरेर, लोडमा चाहिँ अप्लाई गरिँदैन, मेटेरियलमा मात्रै गरिन्छ। ल अब एजम्पसन चाहिँ के के भनेको छ त, यो एजम्पसन तिमीहरूलाई कोडमा पनि दिएको छ। कोडको एनएक्सबी 13 मा हेर्छौ भने है, एनएक्सबी भनेको लास्टतिर हेर्नु, एनएक्सए एनएक्सबी गरेर दिएको छ, एनएक्सएच सम्म सायद हैन। सो त्यसमा चाहिँ एनएक्सबी मा दिएको छ हामीलाई कोडमा। यो चार पाँचवटा हामीले एजम्पसनहरू पढ्नु पर्यो। At any cross section, plane sections before bending remain plane after bending. All the tensile stresses are taken up by reinforcement and none by concrete except as otherwise specifically permitted. The stress strain relationship of steel and concrete under the working loads is a straight line. यही जुन मैले भने यस्तो वाला हो, यो स्ट्रेट लाइन मात्रै एज्युम गरेको छ। अर्को के छ, the modular ratio m has the value m is equal to 280 by 3 sigma CBC। यो भ्यालु चाहिँ याद राख्ने, यो भ्यालु चाहिँ याद राख्ने। Where sigma CBC is the permissible compressive strength of concrete in bending in Newton per mm square. There are no initial stresses in steel and concrete. Steel र कन्क्रिटमा चाहिँ सुरुदेखि नै स्ट्रेस हुँदैन, त्यो लोड आइसके पछाडि मात्र हुन्छ भन्न खोजेको यहाँ। यो जुन m को भ्यालु देखिरहेछौ नि हो, यो m को भ्यालु चाहिँ याद राख्ने, यो पनि इक्जाममा सोध्ने क्वेसन हो है। 3 सिग्मा CBC यो भनेको MCQ मा सोध्ने क्वेसन हो। त्यस पछाडि अब पर्मिसिबल स्ट्रेसको कुरा गर्दा पर्मिसिबल स्ट्रेस भनेको के हुन्छ भने strength of material divided by appropriate factor of safety. जस्तै हामीले अघि के पढेका थियौँ, पर्मिसिबल स्ट्रेस इन कम्प्रेसन बेन्डिङको लागि चाहिँ हामीले कति युज गरेका थियौँ, 3 युज गरेका थियौँ भने डाइरेक्ट कम्प्रेसिभ स्ट्रेसको लागि चाहिँ हामीले 4 भनेर युज गरेका थियौँ होइन, फ्याक्टर अफ सेफ्टी। जस्तै यो M10 छ भने यो 10 मा तिमीले 3 ले डिभाइड गर्छौ भने कति आउँछ, तिम्रो 3 पोइन्ट समथिङ आउला होइन, त्यो 3 पोइन्ट समथिङलाई 3 भनेर लिएको छ। फेरि त्यही 10 मा तिमीले 4 ले डिभाइड गर्छौ भने कति आउँछ, 2.5 आउँछ। त्यसरी नै यो 15 मा तिमीले 3 ले डिभाइड गर्दा कति आउँछ, 5 आउँछ। 15 मा तिमीले 4 ले डिभाइड गर्दा 3 पोइन्ट समथिङ आउँछ, सरी यो 4 ले डिभाइड गर्दा 3 पोइन्ट समथिङ आउँछ, 3.75 नै आउँछ होइन। सो कति लिएको छ त्यसले, 4 लिएको छ। त्यसरी यो 20 मा तिमीले 3 ले डिभाइड गर्दा कति आउँछ, 2 पोइन्ट समथिङ समथिङ आउँछ, 9 9 तिर। सो कति लिएको छ, सरी 3 ले डिभाइड गर्दा चाहिँ 6 पोइन्ट समथिङ आउँछ, जसलाई कति लिएको छ, 7 लिएको छ। त्यसरी नै 4 ले डिभाइड गर्दा कति आउँछ, 5 नै आउँछ। सो यसरी चाहिँ भ्याल्यु निकालेको सिग्मा CBC र सिग्मा CC को लागि। सिग्मा CBC भनेको permissible stress in compression in bending, यो भनेको चाहिँ डाइरेक्ट है। सो यसरी चाहिँ यो छ हाम्रो टेबल नम्बर 21, यो पनि हाम्रो कोडमै दिएको छ NXB मा IS 456 2000 मा। सो यसमा चाहिँ हामीले धेरै टाइम वेस्ट गर्दैनौँ, किन यो वर्किङ स्ट्रेस मेथड हामीलाई त्यति धेरै इम्पोर्टेन्ट छैन होइन। यसमा चाहिँ डिफ्रेन्स बिट्विन सोधिरहेको हुन्छ। यही टेबलहरू चाहिँ त्यहीँबाट लिएको, यो हाम्रो टेबल नम्बर 22 भयो, IS 456 2000 बाट नै लिएको छु मैले। र त्यस पछाडि चाहिँ एउटा अर्को पनि टेबल हुन्छ, टेबल नम्बर 23, यो पर्मिसिबल सियर स्ट्रेसको लागि, जुन कि हामीले च्याप्टर 4 मा डिस्कस गर्छौँ, अहिले चाहिँ यो पर्दैन। त्यस पछाडि आउँछ हाम्रो factor of safety. Factor of safety भनेको कुनै पनि त्यस्तो फ्याक्टर हो जुन फ्याक्टरले चाहिँ हामीले के गर्छौँ भने त्यसको स्ट्रेन्थलाई घटाएर एउटा लिमिटसम्म मात्रै हामीले राखिदिन्छौँ। जस्तै अघि नै के भनेको थिएँ, यो 25 छ, चाहे मानौँ न एकछिनलाई 30 छ, तर हामीले युज गर्दा चाहिँ कति युज गरिरहेछौँ, यो 7 मात्रै युज गरिरहेछौँ अथवा हामीले 10 भनेर मात्रै युज गरिरहेछौँ। त्यसो भए यसको फ्याक्टर अफ सेफ्टी कति भइदियो हेर त, 30 डिभाइडेड बाई 10 कति हुन्छ, 3 हुन्छ। फ्याक्टर अफ सेफ्टी कति भइदियो, 3 भइदियो। त्यही कुरा यहाँ भनेको छ, the factor of safety is the ratio of strength of material or structure. Strength कति छ, 30 छ, to the actual working load or stress. यो भनेको कति छ हाम्रो, 10 छ। सो 30 डिभाइडेड बाई 10 गऱ्यो भने कति आयो हाम्रो, 3 आयो। अब कन्क्रिटको लागि चाहिँ फ्याक्टर अफ सेफ्टी कति, बेन्डिङ कम्प्रेसनमा 3 युज गरेको छ, डाइरेक्ट कम्प्रेसनमा 4 युज गरेको छ र स्टिलको लागि 1.78 युज गरेको छ। यो छ हाम्रो वर्किङ स्ट्रेस मेथडमा। यो भ्याल्यु पनि याद राख्ने है, यो पनि MCQ को लागि इम्पोर्टेन्ट छ। र त्यस पछाडि चाहिँ हाम्रो limit state method of design. Limit state method of design important हो। यहाँबाट चाहिँ एजम्पसन्स र अब्जेक्टिभ दुईटै सोध्ने गरेको छ। यसको अब्जेक्टिभ के हुन्छ र यसको एजम्पसन के हुन्छ? अब लिमिट स्टेट मेथड अफ डिजाइनमा के हुन्छ भने लोडको लागि पनि र मेटेरियलको लागि पनि दुईटैको लागि के गरिन्छ भने यसमा सेफ्टी फ्याक्टर युज गरिन्छ, जसलाई हामीले पार्सियल सेफ्टी फ्याक्टर भन्छौँ। लोडको लागि युज गरिन्छ 1.5 र मेटेरियलमा चाहिँ कन्क्रिटको लागि र स्टिलको लागि, कन्क्रिटको लागि 1.5, स्टिलको लागि चाहिँ 1.15। यो युज गर्नुको कारण के हो भने जस्तै कन्क्रिट बनाउने बेला हामीलाई M20 ratio चाहिन्छ। अब M20 ratio भनेको सिमेन्ट स्यान्ड, यो स्यान्ड भनेको सिमेन्ट अनि fine aggregate is to coarse aggregate। यो फाइन एग्रिगेट भनेको स्यान्ड भयो, कोर्स एग्रिगेट भनेको ग्राभल भयो। सो M20 को लागि रेसियो कति हुन्छ भन्न सक्छौ कसैले?
हजुर सर।
यो M20 को लागि यो सिमेन्ट, स्यान्ड र ग्राभलको रेसियो कति हुन्छ भन त?
1:1.5:3।
1:1.5:3 हुन्छ है। अब डिजाइन गर्दा अथवा तिमीले यो कन्क्रिट जति बेला बनाउँछौ के हरदम त्यो कन्क्रिटमा यही रेसियो फलो हुन्छ होला त? हुँदैन नि। हामीले जति गरे पनि केही न केही इरर आउँछ नि, ठ्याक्कै यही रेसियो त फलो हुँदैन होला। हामीले जति पनि डिजाइन गर्छौँ सबै M20 भनेर डिजाइन गर्यौँ हैन, तर बनाउने बेला चाहिँ हामीले त्योभन्दा बाहेक अर्को कुनै रेसियो हालिदियौँ भने त हाम्रो डिजाइन फेल भयो नि त, हो कि होइन? सो यही सबले गर्दा चाहिँ हामीले के गर्छौँ भने पार्सियल सेफ्टी फ्याक्टरहरू प्रोभाइड गरिरहेको हुन्छौँ। कन्क्रिटमा चाहिँ अलि बेसी गरिन्छ, किन? यो हामीले हातले बनाउने हो, खासमा मान्छेहरूले नै बनाउने हो यो कन्क्रिट बनाउँदा चाहिँ। तर स्टिल के हुन्छ भने कम्पनीमा म्यानुफ्याक्चर भएर आउँछ, त्यहाँ त एउटा फिक्स कुरा हुन्छ, अब त्यो सबै सेट गरिदिएको हुन्छ। अब त्यो त मान्छेले गर्ने होइन खासमा, त्यो सबै काम कसले गर्छ त? फ्याक्ट्रीमा मेसिनहरूले गर्छ। सो त्यसमा के गर्छ भने यो कन्क्रिटको कम्पेरिजनमा स्टिलमा चाहिँ हल्का कम गरिन्छ यो 1.15, किन त्यहाँ गल्ती हुने चान्स चाहिँ अलिक कम हुन्छ स्टिल फ्याक्ट्रीमा है। त्यही भएर चाहिँ कन्क्रिटमा बेसी गर्यो, स्टिलमा चाहिँ हल्का कम गर्यो। अब यसको लागि चाहिँ हामीले एजम्पसन्स पढ्नु पर्यो। ल पहिला यहाँ हेरौँ, यो लिमिट स्टेट भनेको दुईटा हुन्छ, एउटा हुन्छ limit state of collapse. Limit state of collapse भनेको जुन फेल भइरहेछ, अब त्यो फेल हुँदा चाहिँ यो फ्लेक्जरले गर्दा फेल हुन सक्छ हैन। फ्लेक्जर भनेको के हुन्छ, जस्तै बिम छ अथवा स्ल्याब छ, माथिबाट लोड आयो र यसरी बेन्ड भइदियो, यसलाई चाहिँ हामीले फ्लेक्जर भन्छौँ। फ्लेक्जर भनेको चाहिँ बेन्डिङ भनेर बुझ। सो यो फ्लेक्जरले गर्दा फेल हुन पायो। अर्को के छ, कम्प्रेसन। यो कलम छ, माथिबाट लोड आयो, यो कम्प्रेस भएर क्रस भइदियो, सो कम्प्रेसनले गर्दा फेल हुन सक्छ। अर्को के छ, सियर। सियर भनेको जस्तै यो हाम्रो बिम छ, अब यो बिममा माथिबाट नै लोड आउँदा यसरी यसरी जुन यो क्र्याकहरू आइरहेको हुन्छ, त्यो क्र्याकलाई नै हामीले के भन्छौँ त, सियर भन्छौँ। अब त्यो सियरले गर्दा चाहिँ यहाँ फेल भइदियो। अर्को छ टोर्सन। टोर्सन भनेको यसरी घुम्ने जुन हुन्छ हो, त्यो घुमेर चाहिँ फेल हुन पायो। अर्को छ ओभरअल स्टेबिलिटी। ओभरअल स्टेबिलिटी भनेको अहिले त हामीले यो छुट्टा छुट्टै हेरिरहेछौँ होइन। अब यो बिमको चाहिँ ओभरअल स्टेबिलिटी, यो आफ्नो आफ्नो पोजिसनमा नबसेर चाहिँ यताउता गइदिने टाइपको हो, जस्तै कि ओभरटर्निङ भयो, स्लाइडिङ भयो, बकलिङ भयो, यो सबैले गर्दा चाहिँ फेल हुन सक्छ। सो एउटा हुन्छ limit state of collapse. Maximum लोडमा चाहिँ त्यसले राम्ररी पर्फर्म गर्नु पर्यो, त्यसको लागि चाहिँ लिमिट स्टेट अफ कोल्याप्स बनायो। अर्को छ limit state of serviceability. Serviceability भनेको त्यसले जुन सर्भिसको लागि बनाएको छ नि हो, त्यो सर्भिस दिनु पर्यो आफ्नो लाइफ टाइमभित्र। 50 वर्षको लागि बनाएको छौँ भने त्यो 50 वर्षमा चाहिँ उसले आफ्नो सबै फङ्सन गर्नु पर्यो, त्यहाँ बस्ने मान्छेहरूलाई कम्फर्टेबल हुनु पर्यो, सबै थोक हुनु पर्यो। त्यसले गर्दा चाहिँ हामीले डिफ्लेक्सन कन्ट्रोल हेर्नुपर्छ, क्र्याक कन्ट्रोल हेर्नुपर्छ, भाइब्रेसन कन्ट्रोल हेर्नुपर्छ, ड्युरेबिलिटी एन्ड फायर रेसिस्टेन्स हेर्नुपर्छ। यो सबै के भित्र आयो त हाम्रो लिमिट स्टेट अफ सर्भिसिबिलिटी भित्र आयो। अब त्यस पछाडि यसको अब्जेक्टिभ हेरौँ। यसको अब्जेक्टिभ खास गरेर के केमा छ भने सेफ्टी। यसले चाहिँ म्याक्सिमम लोडभित्र चाहिँ कोल्याप्स हुनु भएन, मेन कुरा त्यो भयो हैन। त्यस पछाडि आउँछ सर्भिसिबिलिटी। सर्भिसिबिलिटी भनेको त्यहाँ बस्ने मान्छेहरूलाई चाहिँ डिस्कम्फर्टेबल चाहिँ हुनु, सरी अनकम्फर्टेबल चाहिँ हुनु भएन, डिस्कम्फर्ट हुनु भएन, एक्सेसिभ डिफ्लेक्सन आउनु भएन, एक्सेसिभ क्र्याकिङ आउनु भएन, एक्सेसिभ भाइब्रेसन आउनु भएन। त्यो के भयो त सर्भिसिबिलिटी भयो। अर्को यसको अब्जेक्टिभ के हुन्छ भने ड्युरेबिलिटी दिने। ड्युरेबिलिटी भनेको जस्तै मैले 50 इयर्सको लागि डिजाइन गरेको छु भने हाम्रो बिल्डिङले कति इयर्ससम्म पर्फर्म गर्नुपर्छ त 50 इयर्ससम्म नै पर्फर्म गर्नुपर्छ है। यो 25 इयरमै यदि हाम्रो बिल्डिङ भत्कियो भने त यो कामै लागेन नि। 50 वर्षको लागि हामीले डिजाइन गरेका छौँ, तर 25 वर्षमै त्यो भत्कियो भने अथवा अनकम्फर्टेबल हुन थाल्यो भने त त्यो त 25 वर्ष खेर गयो यतिकै, त्यो चाहिँ हुनु भएन। अर्को के छ? इकोनोमी। अब डिजाइन गर्दा चाहिँ हामीले यसरी डिजाइन गर्नुपर्ने हुन्छ कि त्यो हाम्रो बिल्डिङ सेफ पनि होस् हैन, अनि इकोनोमिकल पनि होस्। इकोनोमिकल भनेको कम पैसा लाग्ने। अब कम पैसा भनेको कन्स्ट्रक्सनमा पनि र मेन्टेनेन्समा पनि हैन। हामीले एकदमै महँगो महँगो बिल्डिङ बनाइरहेछौँ, महँगो महँगो कुरा युज गरिरहेछौँ र हामीसँग त्यस्तो फाइनेन्सियल कन्डिसन पनि छैन भने त्यो पनि नराम्रो हो। सेफ त हुन्छ हुन्छ, तर पैसा धेरै खर्च भयो भने, चाहिने भन्दा बेसी खर्च भयो भने त्यो पनि नराम्रो हो है। सेफ पनि हुनु पर्यो, सँगसँगै इकोनोमिकल पनि हुनुपर्छ। अर्को के छ? रियलिजम। रियलिजम भनेको के? The method considers uncertainties in loads, material strengths and workmanship by applying partial safety factors, giving a more practical and reliable design. अब रियलिजम के छ भने जस्तै वर्किङ स्ट्रेस मेथडमा के हुन्थ्यो, कन्क्रिट र स्टिल दुइटैलाई के भनेको थियो, इलास्टिक भनेको थियो। तर यसमा त्यस्तो छैन, यसले चाहिँ ट्रु युज गरेको छ कि केही हदसम्म चाहिँ इलास्टिक हुन्छ, त्यस पछाडि चाहिँ डिफर्मेसनहरू पर्मानेन्ट हुन थाल्छ अथवा त्यो क्रस नै हुन थाल्छ। यो कुरा चाहिँ अज्युम गरेको छ। अब यसको लागि चाहिँ के गर्यो भने चाहिँ पार्सियल सेफ्टी फ्याक्टरहरू प्रोभाइड गर्यो। पार्सियल सेफ्टी फ्याक्टर मेटेरियलहरूको लागि, लोडको लागि सबै प्रोभाइड गर्यो र यो डिजाइनलाई चाहिँ हल्का रियल बनाएर युज गर्यो, जुन कि एक्चुअल फिल्डमा जस्तो हुन्छ नि त्यस्तै। यति लोड बढायो भने चाहिँ इलास्टिक हुन्छ, यति लोड बढायो भने फेरि अब त्यो डिफर्म हुन थाल्छ, त्यस पछाडि केही अझै अगाडि गयो भने फेल हुन्छ। त्यो सबै कुरालाई कन्सिडर गरेर चाहिँ यसलाई डिजाइन गरिएको छ। यो थियो यसको अब्जेक्टिभ। त्यसरी नै यसमा आइदिन्छ एजम्पसन्स। एजम्पसन्स पनि यसको त्यस्तै हो, तर हल्का हल्का चाहिँ फरक छ। जस्तै यो plane sections normal to the axis remain plane after bending, यो कुरा जसरी वर्किङ स्ट्रेसमा थियो त्यस्तै यसमा पनि छ। The maximum strain in concrete at the outermost compression fiber is taken as 0.0035 in bending हो। यो सब कुरा चाहिँ हामीले फिगरमा हेर्नुपर्छ पछि। र यो एजम्पसन पनि हामीलाई क्लज 38.1 मा दिएको छ है, IS 456 को 38.1 क्लजमा दिएको छ कोडमा। सो यो सबै त्यहाँबाट लेख्दा भइहाल्यो याद छैन भने। The maximum strain in concrete at the outermost compression fiber is taken as 0.0035 in bending. र यदि यसको एकदम डिटेलमा हेर्नुपर्ने छ भने चाहिँ मैले धेरै पहिले युट्युबमा पनि हालिदिएको छु मेरो, त्यहाँ गएर हेर्दा पनि हुन्छ। अहिले जस्ट हामीले एजम्पसन्स मात्रै हेरिरहेछौँ। The relationship between the compressive stress distribution in concrete and the strain in concrete may be assumed to be rectangle, trapezoidal, parabola or any other shape, which results in prediction of a strength in substantial agreement with the results of test. For design purposes, the compressive strength of concrete in the structure shall be assumed to be 0.67 times the characteristic strength. The partial safety factor gamma m is equal to 1.5 shall be applied in addition to this. यसमा के भनेको छ भने जस्तै FCK भनेको के छ, characteristic compressive strength of concrete हैन। अब यसमा के कुरा गरिन्छ भने चाहिँ एउटा त यो 0.67 टाइम्स, पहिला यसमा 0.67 टाइम्सले मल्टिप्लाई गरिन्छ र त्यस पछाडि फेरि पार्सियल सेफ्टी फ्याक्टर कति 1.5, 1.5 ले डिभाइड पनि गरिदिन्छ। यति गर्दा चाहिँ हाम्रो रिजल्ट आउने भनेको 0.446 FCK हो। यो भ्यालु चाहिँ युज गरिन्छ, यो भ्यालु चाहिँ युज गरिन्छ। अब यो 0.67 किन युज गर्यो, 1.5 किन युज गर्यो? एउटा त 1.5 त ल ठिक छ, हामीले बनाउँदा ओर्दा जुन मिस्टेक हुन्छ त्यसले गर्दा चाहिँ यो भयो। यो कन्क्रिट तयार पार गर्ने, सरी, जस्तै हामीले कन्क्रिट बनाउँछौँ नि, हो यो कन्क्रिट बनाउने बेला जुन मिस्टेक भइरहेछ त्यो मिस्टेकलाई ओभरकम गर्न चाहिँ हामीले कति 1.5 प्रोभाइड गर्यौँ। र त्यस पछाडि जस्तै हामीले स्ट्रक्चर बनाइरहेको बेलामा जसरी हामीले बिम बनायौँ, यहाँ कलम छ हैन, यहाँ पनि मानौ कलम छ। अब जरुरी छैन कि तिम्रो एक्ज्याक्ट यो जुन लोड आइरहेछ, यो माथिबाट जुन लोड आइरहेछ त्यो एक्ज्याक्ट बिचमै आउँछ भन्ने त ग्यारेन्टी छैन नि, यताउता गइदिन्छ नि त कुनै कुनै बेला हल्का एमएम को पनि त इरर आइदिन्छ हो। त्यसले गर्दा चाहिँ कति 0.67 फ्याक्टरले पनि मल्टिप्लाई गरिएको हुन्छ है। र यो भ्यालु चाहिँ पछि युज हुन्छ, यो 0.446 FCK यो चाहिँ पछि युज हुन्छ। अर्को कुरा यो जुन भनेको छ यो चाहिँ याद राख्ने 0.0035, यो भ्यालु चाहिँ मरिगए नबिर्सिने हो, यो 0.0035। The tensile strength of the concrete is ignored, कन्क्रिटको tensile strength छैन भनेर चाहिँ एज्युम गरिन्छ। The stresses in the reinforcement are derived from representative stress strain curve for the type of steel used.
Typical curves are given in the figure for design purpose. The partial safety factor gamma m equal to 1.15 shall be applied. जसरी कन्क्रिटको लागि 0.67 र 1.5 अप्लाई गरेको छ, त्यसरी नै स्टिलको लागि के गरिन्छ भने 1.5 अप्लाई, सरी 1.15 अप्लाई गरिन्छ। यसले गर्दा चाहिँ कति आउँछ भने 0.87 FY आउँछ। अब यो 0.87 कसरी आएको हो फर्मुलाहरूमा यसरी नै आएको छ, FY मा 1.15 ले डिभाइड गरेर चाहिँ 0.87 आएको हो है। यो पनि फर्मुलामा युज भइरहेको हुन्छ। त्यस पछाडि के छ, जसरी maximum strain in compression fiber, compression fiber भनेको यो माथिको फाइबरमा, यो माथिको फाइबर भनेको कन्क्रिटमा कति थियो, 0.0035 थियो। त्यस्तै नै maximum strain in the tension reinforcement, तल यो जुन रेन्फोर्समेन्ट हामीले प्रोभाइड गरेका हुन्छौँ यो रेन्फोर्समेन्टमा चाहिँ म्याक्सिमम स्ट्रेन कति हुनु पर्यो त, यति हुनु पर्यो, FY divided by 1.15 ES plus 0.002 हुनु पर्यो है। फेलियरको बेला चाहिँ FY भनेको के हुन्छ, क्यारेक्टरिस्टिक स्ट्रेन्थ अफ स्टिल, र ES भनेको modulus of elasticity of steel है। अब यो कुरा चाहिँ पछि फिगरबाट पनि थाहा हुन्छ, पछि फर्मुलाहरूमा पनि युज गरिएको छ। त्यस पछाडि concept of singly and doubly reinforced section. अब सिङ्गली रेन्फोर्स भनेको के छ, जस्तै कुनै पनि हामीले के पढेका थियौँ, कुनै पनि बिमको अथवा कन्क्रिटको हेर्छौँ भने कम्प्रेसिभ स्ट्रेन्थ राम्रो हुन्छ तर टेन्साइल स्ट्रेन्थ राम्रो हुँदैन। त्यही भएर त्यो टेन्साइल स्ट्रेन्थ, टेन्साइल स्ट्रेस लिनलाई हामीले के गर्छौँ भने टेन्सन जोनमा हामीले रेन्फोर्समेन्ट प्रोभाइड गरिदियौँ। अब यो छ टेन्सन जोन, यो छ कम्प्रेसन जोन। टेन्सन जोनमा मात्रै रेन्फोर्समेन्ट प्रोभाइड गरेका छौँ भने त्यसलाई भनिन्छ सिङ्गली रेन्फोर्स सेक्सन। तर बाहिरबाट मोमेन्ट यति धेरै आइरहेछ कि यसले एक्लैले चाहिँ थाम्न सकेन, त्यति बेला हामीले के गर्नु पर्यो भने कि त यसको डेप्थ बढाउनु पर्छ, यो बिमको डेप्थ बढाउनु पर्यो। अब बिमको डेप्थ पनि बढाउन मिलेन, हामीसँग त्यति स्पेस छैन अथवा केही केही अरू अरू पनि रिजन छन्, अहिले हेर्छौँ हामीले। हो त्यो रिजनहरूले गर्दा चाहिँ डेप्थ बढाउन सकिएन भने के गर्न सकिन्छ त, यो दुईटै रिजनमा हामीले रेन्फोर्समेन्ट प्रोभाइड गर्न सक्छौँ। सो यस्तोलाई चाहिँ के भनिन्छ, डबली रेन्फोर्स्ड सेक्सन भनिन्छ। हो, अब यो दुईटै जोनमा यदि रेन्फोर्समेन्ट प्रोभाइड गरेको छ भने यसलाई हामीले के भनिदिन्छौँ, डबली रेन्फोर्स सेक्सन भनिदिन्छौँ। यो भनेको टेन्सन जोनमा, यो भनेको कम्प्रेसन जोनमा। टेन्सन जोनमा प्रोभाइड गरेको जति पनि छन् यो स्टिलका सेक्सनहरू, यसलाई चाहिँ हामीले ASD भनेर बुझ्छौँ र यसलाई चाहिँ हामीले ASC भनेर बुझ्छौँ है। एकैछिन म यहाँ ल्यापटप चार्जमा लगाइदिन्छु। ल, त्यस पछाडि चाहिँ कुरा के आउँछ भने हामीले डब्लु रेन्फोर्स सेक्सन किन प्रोभाइड गर्नु पर्यो, त्यसको नेसेसिटी के छ। अब यसमा तीन चारवटा कुरा हामीले हेर्नुपर्छ। Necessity of doubly reinforced section, why do we provide doubly reinforced section. एउटा छ रेस्ट्रिक्टेड बिम डाइमेन्सन। जसरी अघि मैले भनेको थिएँ सिङ्गली रेन्फोर्स सेक्सन त छ हामीसँग होइन, सिङ्गली रेन्फोर्स सेक्सन छ, तर यसमा जुन मोमेन्ट आइरहेछ त्यो मोमेन्ट चाहिँ यसको म्याक्सिमम लिमिट जुन छ नि, एमयु लिमिटिङ भन्छौँ हामीले। यो यु भनेको अल्टिमेट है, एम भनेको मोमेन्ट, you भनेको अल्टिमेट। यतातिर चाहिँ लिमिटिङ मोमेन्ट भनेको यसको चाहिँ म्याक्सिमम मोमेन्ट कतिसम्म यसले थाम्न सक्छ, एमयु लिमिटिङसम्म थाम्न सक्छ। तर बाहिरबाट जुन मोमेन्ट आइरहेछ त्यो मोमेन्ट चाहिँ एमयु लिमिटिङ भन्दा बेसी भइदियो भने कि त हामीले के गर्नु पर्यो, यसको डेप्थ बढाउनु पर्यो। तर यदि यसको डेप्थ बढाउन सकिएन, रेस्ट्रिक्ट गरिएको छ भने त्यति बेला हामीले के गर्नुपर्छ, डबली रेन्फोर्स सेक्सन हामीले प्रोभाइड गर्नुपर्छ है। अर्को छ रिभर्सिङ लोड्स। अब रिभर्सिङ लोड भनेको कस्तो हुन्छ, जस्तै यो तिम्रो बिम छ, एउटा पिलर तिम्रो यहाँ आयो, अर्को पिलर यहाँ आयो, अर्को पिलर यहाँ आयो। अब माथिबाट जुन लोड आइरहेछ त्यो लोडले गर्दा यो कसरी बेन्ड हुन्छ त, यो यसरी केही बेन्ड भइरहेको हुन्छ हैन, यो यसरी केही बेन्ड भइरहेको हुन्छ। अब यो यसरी बेन्ड भयो भने अहिले के छ, टेन्साइल जोन तल छ हैन। अब फेरि यसरी बेन्ड भयो भने त्यो जोन कता गइदिन्छ, माथि गइदिन्छ। फेरि यो यसरी बेन्ड भयो भने टेन्साइल जोन तल आइदिन्छ, फेरि यहाँ माथि गइदिन्छ। यो केसमा हामीले के गर्नु पर्यो, तल पनि प्रोभाइड गर्नु पर्यो, माथि पनि प्रोभाइड गर्नु पर्यो हैन। सो यस्तो यदि रिभर्सिङ आइरहेछ भने अथवा कुनै कुनै बेला जस्तै हामीसँग पुलहरूमा खास गरेर ब्रिजहरूमा कुनै एउटा गाडी गइरहेछ है, कुनै गाडी यहाँबाट पास भइरहेछ। अब यो गाडी पास भयो भने अहिले यो लोड त यहाँ परिरहेछ, यो लोड यहाँ पर्यो भने यहाँ आउने बेन्डिङ चाहिँ यस्तो केही होला। फेरि यो गाडी चाहिँ यहाँ आइदियो, अब यो गाडी यहाँ आइदियो भने यहाँ यसरी हुन्छ, यो माथिको पोर्सन के भइदिन्छ अब यसरी उठिदिन्छ हैन। फेरि यो यसरी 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 चाहिँ यसलाई हामीले रिभर्सिङ भन्छौँ। के भइरहेछ भने टेन्साइल पहिले यहाँ थियो भने अब टेन्साइल यहाँ माथि गइदियो, फेरि टेन्साइल यहाँ तल आयो, फेरि यहाँ टेन्साइल माथि गइदियो हो। यसलाई भनिन्छ स्यागिङ। यो जुन तलतिर यसरी बेन्ड भइरहेछ यसलाई भनिन्छ स्यागिङ, र यो जुन माथितिर भइरहेछ यसलाई भनिन्छ हगिङ। यो भनेको पोजिटिभ मोमेन्ट हो, यो भनेको नेगेटिभ मोमेन्ट हो। सो यसरी यदि रिभर्सिबल लोड आइरहेछ भने त्यति बेला पनि हामीले के गर्नु पर्यो त डब्ल्यू रेन्फोर्स सेक्सन युज गर्नु पर्यो। त्यस पछाडि इसेन्ट्रिक लोड। इसेन्ट्रिक लोड भनेको एउटा नर्मल इक्जाम्पलबाट बुझौँ। जस्तै हाम्रो यो कलमको सेक्सन भयो, यसरी देखाएँ मैले, यो हाम्रो कलमको सेक्सन भयो। लोड आउँदा चाहिँ ठ्याक्कै बिचमा आयो भने चाहिँ त्यो के भयो, कन्सेन्ट्रिक भयो, जसलाई हामीले एक्सियल लोडिङ भन्छौँ। ठ्याक्कै बिचमा आयो भने कन्सेन्ट्रिक। तर लोड यहाँ आइदियो, मानौ यो पोर्सनमा आइदियो भने यो त इसेन्ट्रिक छ, यो त सेन्टरबाट टाढा भयो नि त हो। सो यति बेला के भइदिन्छ भने यहाँ बिचमा आएको भए कम्प्रेसन मात्रै हुन्थ्यो, बेन्डिङ हुँदैन थियो। तर साइडमा आयो भने यसले के गर्न खोज्छ, यसलाई बेन्ड गर्न पनि खोज्छ है। साइडमा आयो भने के हुन्छ, यसले यसलाई बेन्ड गर्न पनि खोज्छ हो। सो यस्तो यस्तो केस आइदिँदा बिम र स्ल्याबहरूमा यस्तो यस्तो केस आइदिँदा त्यति बेला पनि हामीले के गर्नुपर्छ त डब्ल्यू रेन्फोर्स सेक्सन हामीले प्रोभाइड गर्नु पर्यो। त्यस पछाडि एक्सिडेन्टल अर सडन लोड्स, हामीले चाहिँ एक्सपेक्ट गरेका हुँदैनौँ तर पनि लोड आइदियो हो, त्यस्तो बेला पनि हामीले के गर्नुपर्छ, डब्ल्यू नै युज गर्नुपर्छ। कन्टिन्युअस बिम्स अर स्ल्याब्स, यही हो हाम्रो कन्टिन्युअस बिम भनेको, दुईटा भन्दा बेसी सपोर्ट छ भने त्यसलाई कन्टिन्युअस भन्छौँ हामीले। सो यो कन्टिन्युअस बिम्स अर स्ल्याब्समा हामीले जसरी यो हेऱ्यौँ स्यागिङ हगिङ स्यागिङ हगिङ भइरहेछ नि, हो त्यति बेला पनि हामीले के गर्नुपर्छ, कन्टिन्युअस बिम स्ल्याब्समा डब्ल्यू रेन्फोर्स सेक्सन प्रोभाइड गर्नु पर्यो। अर्को छ फर लङ टर्म ड्युरेबिलिटी, अब धेरै वर्ष चलाउनु पर्ने छ भने पनि हामीले के गर्नुपर्छ, डब्ल्यू रेन्फोर्स प्रोभाइड गर्नै पर्छ हामीले, जसले के गर्छ, क्रिपलाई रिड्युस गरिदिन्छ, श्रिङ्केजलाई रिड्युस गरिदिन्छ। क्रिप भनेको मैले के भनेको थिएँ, कन्स्ट्यान्ट लोडिङले गर्दा जुन स्ट्रेन आइरहेछ त्यसलाई हामीले क्रिप भन्छौँ। श्रिङ्केज भनेको reduction in volume. For improve ductility, अब डक्टिलिटी कसरी इम्प्रुभ हुन्छ त, स्टिल प्रोभाइड गरेर इन्क्रिज हुन्छ। जस्तै माथि तिमीले कन्क्रिट मात्रै राखेको छौ भने चाहिँ यो त क्र्याक हुने डर पनि हुन्छ नि त, जति स्ट्रेन्थ भए पनि। तर यदि तिमीले स्टिल प्रोभाइड गरिदियौ भने त्यो स्टिल त के हुन्छ, डक्टाइल मेटेरियल हो। डक्टाइल मेटेरियल छ भने त्यसले डक्टिलिटी प्रोभाइड गर्छ, डाइरेक्ट क्र्याक चाहिँ आउँदैन, त्यो चाहिँ बेन्ड भएर मात्रै पछि गएर फेल हुने हो है। सो यो थियो हाम्रो necessity of doubly reinforce section. र त्यस पछाडि चाहिँ बिहेभियर अफ एन आरसी, यो हामीले बिफोर क्र्याकिङ, आफ्टर क्र्याकिङ र अल्टिमेट लोडमा जसरी हामीले फर्स्ट च्याप्टरमा हेरेका थियौँ त्यही कुरा यहाँ पनि छ। सो एकचोटि यो हेरिहाल्नु, त्यही नोटमा मैले फर्स्ट च्याप्टरको नोटमा चाहिँ हल्का डिटेलमा छ, यसमा चाहिँ सानसानो मात्रै हालिदिएको छ मैले है। त्यस पछाडि अर्को टपिक छ हामीसँग concept of partial factors for loads and materials है। Partial factor, partial load factors, यो सबैको डेफिनेसनहरू पनि याद राख्नु। Partial load factors are the multiplicative factors applied to the characteristic loads to account for the uncertainty in the actual magnitude of loads. जसरी मैले के भनेको थिएँ, 1000 किलो न्युटन सर्भिस लोड हो है। सर्भिस लोड कति छ त 1000 किलो न्युटन, यति लोड चाहिँ आइरहेछ। यसलाई मैले P भनिदिएँ अथवा F भनिदिएँ, ल यसलाई मैले F भनिदिएँ। तर मैले डिजाइन गर्दा FD design गर्दा मैले के गर्छु भने यसलाई हल्का बढाएर डिजाइन गर्छु, 1.5 इन्टु 1000 गरिदिन्छु यसलाई। सो यो कति भइदिन्छ अब 1500 किलो न्युटन भइदिन्छ। कति आइरहेको थियो 1000, तर मैले डिजाइन गर्दा कतिले गर्छु 1.5 थाउजन्ड, मतलब 1500 को लागि डिजाइन गर्छु। हो यो जुन 1.5 देखिरहेको छौ, यो 1.5 भनेको हाम्रो गामा एफ, यो के हो हाम्रो गामा एफ। गामा एफ भनेको के हुन्छ त पार्सियल फ्याक्टर्स फर लोड्स हुन्छ, जसको भ्याल्यु 1.5 हुन्छ है। यो एफडी भनेको डिजाइन लोड भयो, यो जुन 1000 छ यो 1000 भनेको हाम्रो क्यारेक्टरिस्टिक लोड भयो, र यो जुन गामा एफ 1.5 युज गरिरहेको छु त्यो भनेको partial safety factor for load भयो है। अब यहाँ हेर त types of load, dead load छ भने गामा एफ को भ्याल्यु 1.5 हुन्छ, लाइभ लोड छ भने 1.5 हुन्छ, विन्ड लोड छ भने 1.2 हुन्छ। यो भनेको लोड फ्याक्टर भयो। अब यही सबैलाई युज गरेर जस्तै dead load, live load, wind load, त्यस पछाडि अर्थक्वेक लोड, हो यो सबै लोडहरू युज गरेर चाहिँ लोडको कम्बिनेसनहरू बनाइन्छ र र त्यो सबैको लागि डिजाइन गर्दा जसरी हामीले सफ्टवेयरहरूमा डिजाइन गर्छौँ नि, तिमीहरूले स्यापको नाम सुनेको छौ कि छैनौ, इट्याप्स भन्ने सफ्टवेयरहरूको नाम सुनेको छ कि छैन, यो सबै सफ्टवेयरहरूमा चाहिँ हामीले के गर्नुपर्छ भने स्ट्रक्चर डिजाइन गर्नुपर्छ, एनालाइज गर्ने, डिजाइन गर्ने सबै काम यही गर्छौँ हामीले। हो, यो सबैमा चाहिँ हामीले के गर्नुपर्छ भने लोड कम्बिनेसनहरू दिनुपर्छ र वर्स्ट कन्डिसन, सबभन्दा खराब कन्डिसन कुन हुनसक्छ त्यसको लागि चाहिँ हामीले डिजाइन गर्छौँ। त्यसरी नै partial safety factors for materials आउँछ। मेटेरियल्समा जस्तै कन्क्रिट छ, स्टिल छ, त्यसको लागि चाहिँ एफसीके भन्छौँ। कन्क्रिटमा जुन युज हुन्छ नि क्यारेक्टरिस्टिक स्ट्रेन्थ, त्यसको लागि चाहिँ एफसीके भयो। स्टिलको क्यारेक्टरिस्टिक स्ट्रेन्थ भनेको एफवाई भयो। पार्सियल सेफ्टी फ्याक्टर कति युज गर्ने त कन्क्रिटको लागि 1.5, स्टिलको लागि 1.15। सो डिजाइन स्ट्रेन्थ अब कति आइदिन्छ, एफसीके डिभाइडेड बाई 1.5 र यसमा चाहिँ एफवाई डिभाइडेड बाई 1.15। जस्तै एक्जाम्पलको लागि हेरौँ न, M20 concrete use भयो भने एफसीके को भ्याल्यु कति भइदिन्छ, 20 भइदिन्छ। त्यसो भए डिजाइन स्ट्रेन्थ कति भइदियो भने 20 डिभाइडेड बाई 1.5। त्यसरी नै स्टिलमा एफई 500 को लागि 500 युज भइरहेछ भने 500 मा कतिले डिभाइड गर्ने, 1.15 ले डिभाइड गर्ने है, यसरी भइरहेछ। ल, आजको लागि हामीले यति नै राख्ने हो त।
यतिकै राख्नु सर।
भोलि चाहिँ अब भोलिको लागि जुन हाम्रो टपिक छ त्यो टपिक चाहिँ हल्का टाइम लाग्छ त्यसमा पनि, because stress strain diagram for concrete यो इक्जाममा सोधेको क्वेसन हो, यसमा चाहिँ एक्सप्लेन गर्नुपर्छ अलिअलि। त्यस पछाडि छ हाम्रो यो स्टिल, यो पनि इक्जाममा सोधेको क्वेसन हो, यो पनि हल्का एक्सप्लेन गर्नु पर्यो, यो डायग्राम कसरी आयो, भ्याल्युहरू कसरी आयो त्यो कुरा। र त्यस पछाडि यो जुन फिगरहरू देखिरहेछौ यो फिगरहरूबाट नै हाम्रो फर्मुलाहरू आउँछन् सबै। न्युमेरिकलको लागि जुन फर्मुला हामीले युज गर्छौँ सबै यही फिगरबाट आउने हो। र यो सबै फर्मुलाहरू भइसके पछाडि यहाँ मोमेन्टहरूको फर्मुला सबै कुन बेला कुन फर्मुला युज गर्ने र त्यस पछाडि चाहिँ यो कम्पेरिजन जुन कि धेरै नै इम्पोर्टेन्ट छ। सो भोलिको क्लास चाहिँ हाम्रो एकदमै धेरै इम्पोर्टेन्ट हुनेछ र भोलि नै हाम्रो लास्ट डेमो क्लास हुनेछ है। ल, आजको लागि मैले यति नै राखेँ त्यसो भए है त। केही सोध्नुपर्ने छ भने सोधिहालौँ। केही छ सोध्नुपर्ने?